निकाल्नु पर्ने, यो त मान्छे अट्दैन।
निकालो चाहिँ केले होला कि शक्तिले चाहिँ यो उयो बनाएको त?
केले निकाल्यो होला त यो? यो शक्तिले नि बनाएको जस्तो मलाई पनि अनुभव चाहिँ लागेको छ।
तर इँटा चाहिँ कसरी हाले क्या, शक्तिले त बनाए।
कचन कवल गाउँपालिका वार्ड नम्बर 1 स्थित यहाँनिर चाहिँ यहाँका स्थानीयहरू आज यहाँनिर पुर्खौँदेखि बस्दै आउँदाखेरि पनि नदेखिएको, तर यो सालको बाढी पहिरोले चाहिँ यहाँनिर खोलामा एउटा इनार देखिएको छ भनेर हामीमा खबर आयो। र के रहेछ त खबर आइसकेपछि हामीले इनार हो या त मान्छेले बनाएको इनार हो, हामीले त्यहाँको स्थलगत रिपोर्ट लिनको लागि यतिखेर मेरो साथमा हुनुहुन्छ सानिरा भिजनका सञ्चालक माझघरे उहाँ हुनुहुन्छ।
माझाघरे।
र
नमस्ते नमस्ते। आज चाहिँ यो एउटा अचम्मको खबर आयो होइन बिहानै। त्यो बिहान भन्दा नि हिजो बेलुकै आएको हो, तर अब हाम्रो चाहिँ कार्यव्यस्तताले गर्दाखेरि अब हिजो चाहिँ आउनु पाइएन। तसर्थ आज के रहेछ होइन, त्यहाँको वास्तविकता के हो भन्ने कुरा चाहिँ आज सम्बन्धित ठाउँमै पुगेर चाहिँ हामी हेरौँ न त भन्ने उद्देश्य राखेर आज हाम्रो टिम चाहिँ यता आउँदैछ होइन। अब यो के छ भने तपाईँको यो कचन कवलमा चाहिँ परापूर्वकालमा भीमको चाहिँ बास थियो भन्ने कुराहरू पनि आएको छ होइन।
वासस्थल।
तसर्थ अलि पर केही पर किचक वध भन्ने ठाउँ पनि छ। अनि त्यो हुँदाखेरि अब किचकलाई चाहिँ भीमले त्यहाँ वध गर्नुभएको भन्ने कुराहरू पनि छ। अनि साथसाथै यहाँ आएर चाहिँ अब त्यो आजभन्दा 56 वर्ष अगाडिसम्म चाहिँ नदेखिएको कुवा, 56 वर्षसम्म थाहा नभएको कुवा अहिले थाहा हुँदैछ भन्ने कुरा पनि आएको कारणले गर्दा चाहिँ हेरौँ न त के रहेछ, वास्तविकता हो अथवा होइन, अथवा त्यो पुरातात्विक चिज हो होइन भन्ने कुरा चाहिँ अब हामी अनुसन्धानकर्ता होइनौँ होइन। तर पनि के छ भने हामीले जुन कुरा थाहा पाएका छौँ त्यो चाहिँ अब हामीले समाचार सम्प्रेषण गरौँ भन्ने हेतुले हामी यो ठाउँमा आएका छौँ। अब केही क्षण पछाडि सम्भवतः मलाई लाग्छ हामी त्यो ठाउँमा पनि पुग्नेछौँ।
पुग्नेछौँ होइन।
त्यस पछाडि हामी त्यहाँको वास्तविकता के रहेछ भन्ने कुरा चाहिँ सम्प्रेषण गर्नेछौँ। हजुरहरूलाई चाहिँ हजुर
जस्तै तपाईँहरूले अब यतिखेर यो तपाईँमा अब तपाईँ हामी सञ्चारकर्मीमा टिममा खबर आयो, खबर आइसकेपछि यहाँ यस्तो खालको भेटिएको छ भन्ने बित्तिकै तपाईँको मनमा चाहिँ कस्तो लागिरहेको छ, तपाईँको विचारमा चाहिँ?
हजुर होइन, मलाई यस्तो पनि लाग्यो होइन, मलाई कस्तो लाग्यो भने जस्तो त्यहाँको फोटाहरू मलाई पठाउनु भएको थियो साथीहरूले, त्यो हुँदाखेरि चाहिँ अब अलिकति म पनि अचम्ममा परेँ।
तपाईँले पनि यतिखेर त देख्नुभएको छैन।
त्यो जुन बनावट छ नि इँटाहरूको, त्यो चाहिँ अलिकति कोप्रो कोप्रो पाराको होइन। त्यो हुँदाखेरि हेरौँ न त के रहेछ भनेर अहिले चाहिँ सो ठाउँमा आइपुग्यौँ हामी होइन, आउँदैछौँ। अब हेरौँ न ल त्यहाँ के रहेछ, त्यहीँ गएर वास्तविकता त्यहीँ गएर बुझौँ हामी है त।
अवश्य पनि
ल
नत्र यो अहिले गोलो बनाउनको लागि जसरी हामी यो गोलो बनाउनको लागि इँटा टुक्र्याउनु पर्थ्यो क्या, तर यो चाहिँ नटुक्रिकन सबै सग्लो। अहिले त यो बाढीले गर्दा भत्कायो, नत्र जति पनि इँटाहरू छन् यो पुरै सग्लो इँटाहरू छ यस्तो है।
यो त कसरी बनायो होला यो इँटा यार?
त्यही त हेर्नु त त्यतिखेर यो पुरातत्व विभागलाई
यो
अहिलेको फर्मा त चार पाटे हुन्छ नि त होइन?
चार पाटे हुन्छ,
यो त यस्तो कुइनेटो अलिक यो कति 45 डिग्री छ,
लगभग 45 डिग्रीको रेन्जमा।
यो त कसरी यो सेप बनायो होला नि?
हेर्नु त यी
आमामामा, ल यो त नयाँ जस्तो देखिन्छ यो इँटा त, तर अहिलेको समयमा त यो इँटा बन्दैन।
ए ल हेर्नु, यो बन्दैन। यी हेर्नु यसको यो यसरी यहाँ हेर्नु त ल, यो ठ्याक्कै गोलो
सेप अचम्म लाग्दो छ त। यो पक्कै गोलो बनाउनुको लागि नै यो सेप बनाएको होइन?
हो। त्यतिखेरको इन्जिनियरिङ हेर्नु न कस्तो छ। अहिले त कमसेकम टुक्र्याउँछन् मान्छेले, भाँच्छन्, सबै गर्छन्
इन्जिनियरिङ त के भन्नु, भीमले पानी खाने बनाएको भनेपछि त भीम हो नि यो इन्जिनियर, भीम नै थियो रहेछ नि इन्जिनियर होइन?
होइन। त्यतिखेर पनि इन्जिनियरिङ उनीहरूले कला
10 हात्तीको बलको साथ साथमा इन्जिनियर भनौँ न। आमामामा,
अनि यो चाहिँ हाम्रो बुवाहरू हजुरबाहरूले चाहिँ यो जोड्नुहुन्छ, हामीलाई पत्यार लाग्दैन थियो होइन। तर अहिले हेर्दाखेरि हेर्नु न इँटाको सेप साइज, ल हेर्नु त ठ्याक।
केही लेख्या त छैन यो इँटामा?
एउटा इँटा धोएर हेर्नु मिल्छ?
पखाली हेर्नु त, पखाली हेर्नु त, धुन त केही छ कि लेख्या छ कि बा यादवहरूले नै चाहिँ बनाएका हुन् कि खोला नहुँदाखेरि पुराना यादवहरूले।
यसमा के
दर्शकबिन, हामी यतिखेर एउटा खोलाको किनारमा छौँ र यहाँ चाहिँ पुरातात्विक विभाग आउनुभन्दा अगाडि नै हामीले यो सनसनीपूर्ण चाहिँ इनारको तपाईँहरूलाई एक्सप्लोर गरिराखेका छौँ। यहाँको मिथक चाहिँ के छ भने महाभारत कालखण्डको यो इनार हो र यहाँ चाहिँ भीमसेनले पानी पिउँथे। यहाँ खेल्दा ओर्दा वनवास आएको समयमा सबैलाई थाहा छँदैछ, वनवासको समयमा केही लेखेको छ यो तर यो आमा यो त हातैले बनाएको क्या, यसो लिपेर है, यो हातैले लिपेको होला हौ।
छैन लेखेको चाहिँ लेखेको छैन छैन छैन। हेर्नु न कस्तो छ।
हो
त्यसै छ, त्यसै देखिन्छ।
पकाएको छ जस्तो लागेन क्या यो इँटा, हो पकाएकै छ।
होइन, पाकन त पाकेको छ, पकाएको छ।
यसको पछाडिपट्टि केही छ कि छैन?
वरिपरि हेरौँ त राम्ररी,
ए छैन छैन
चित्र सित्र बा भेटिन्छ कि पुरानोहरू।
त्यस्तो।
छैन, अरू पनि हेरौँ न एक जोडा।
यहाँ नम्बर चाहिँ छ, 2 नम्बर छ यहाँ।
होइन, यसो गरौँ न यसलाई।
यो 2 छ, यी
दुई रहेछ हेर्नु
ए दुई रहेछ यो।
2 छ यहाँ।
है, रहेछ।
लेखा होइन होला, अरूमा पनि लेखा छ भने त हुन्छ। अरू पनि हेर्नु त एकचोटि।
यो नम्बर 2 छ,
आइया यतापट्टि होला,
यो प्लस छ।
यो के हो यो? यता यो पछाडि चाहिँ, यसको पछाडि धुनुहोस् त, हेरौँ के हो यो।
यहाँ प्लस छ, त्यही हेरौँ न त्यही।
यसलाई धौँ ल,
ल यसलाई धोएर हेरौँ त के रहेछ।
धोएर राम्ररी हेर न, त्यो माथि मुखमा पनि पन्साइदेऊ न जताको।
त्यो पक्रिनु। ए अलिक उल्टो भयो समाउँदा म।
यहाँ चाहिँ दुलो छैन हो, यो पुरेको हो।
यो मुनि चाहिँ
दर्शकबिन हामी पनि इँटा धुन्छौँ। भ्याउनु त।
धुँदैछौँ है।
यो खोलाबाढी आएसँग यो निक्लेको इनार रहेछ।
होइन, तर एउटा कुरा चाहिँ के रहेछ भने माथिपट्टि होइन भित्रपट्टि चाहिँ केही थियो कि भन्ने कुरा, तर अब यो हामीले त भन्न सक्दैनौँ। यो जस्तै यहाँ पनि देख्यो नि त होइन, हेर्नु त है,
अलिकति खोलौँ न कि भित्रको इँटा चाहिँ त्यहाँ खोलेर राख्ने नि त चाहिँ फेरि।
त्यसरी संरचना नबिगारौँ न,
देखिया छ, देखिया छ,
संरचना नबिगाउन
यो नबिगारौँ, यो जे छ
यहाँ पनि दाग दिएको छ।
छ, केही न केही चाहिँ रहेछ भनौँ न। ए यो यतापट्टिको पाटो छ नि, हेर्नु त, लगभग लगभग
2025 सालमा म यहाँ आएको छु नि मित्र भाइ।
यो त सायद फर्मामा भुइँमा राखेको होला।
एकछिन पर्खनु न, एकछिन
ए ल,
यो
पालो आउँछ।
यो पुरालको पुराल राखेर पनि बनाउन सक्छ
तल्लोपट्टि राख्या हो,
तपाईँको धेरै अगाडि गयो,
यो झारमाथि राखेको रहेछ, यो झारमाथि राखेको हो।
हो, झारमै हो त्यो।
तर के हो, दागै दाग छ।
यो अचम्म छ नि, एकदमै अचम्म।
सबभन्दा यसको अचम्म चाहिँ नि कुनै पनि इँटा, अब यो त पछि बाढी आयो होइन, कुनै पनि इँटा नटुक्रिकन बनाएको छ क्या।
सँगसँगै
अब यसरी पनि बुझ्न सकिन्छ, अहिले हामीले पढेको हिसाबले जुन गोलो भनेको त 360 डिग्री हुन्छ, त्यो 360 डिग्रीलाई कहीँ ब्रेक नगरिकन सिँगा सिँगै इँटाले बनाएको छ क्या।
हजुर,
सबभन्दा अचम्म चाहिँ त्यो छ क्या।
यो कति गहिरो हुनसक्छ नि? त्यो त माटोले पुरेको छ होइन, माथिबाट माटो छ।
होइन, अन्दाजी त अब लगभग लगभग मलाई लाग्छ
पानी आउने नै होला नि तल, होइन?
तल भनेपछि त्यतिखेर नदीको संरचना
कि यहाँ पहिले चाहिँ के भन्छ त्यो इँटा भट्टा थियो कि क्या हो?
थिएन
थिएन होला।
थिएन बा?
थिएन,
तपाईँहरू कति सालमा आउनु भएको?
25 सालमा आएको हजुर म।
2025 सालमा।
हजुर
होइन माथि नै गर
2025 सालमा यहाँ गाउँ बस्ती थियो कि थिएन?
थिएन थिएन केही थिएन।
ढुङ्गा।
त्यो जुन कुवा चाहिँ अब म त जन्मेर यत्रो भएँ,
अलिकति आउनु न, कुवा पनि देखियोस् है दर्शक, कुवा देखियोस् है।
जुन यो कुवा चाहिँ जुन भीमसेनकालीन भन्दा अगाडि नै भीमसेनसँग जोडिन्छ होइन कि भन्दाखेरि पनि कस्तो भने जस्तै अब यही झापा जिल्लामा विराट पोखर, किचकवध, भद्रपुरमा किचकवध र उता अर्जुनधारा भएको कारणले गर्दाखेरि यो कुवा पनि त्यो जुन इँटाको संरचनाहरू हेर्दाखेरि हामीले सोच्न सक्दैनौँ, धेरै परको छ।
हजुर, हो
यो चाहिँ एकचोटि पुरातत्व आएर पुरातत्व विभागहरू आएर यसलाई अनुसन्धान गर्दा चाहिँ अझ बेटर हुन्थ्यो होला। तर मैले सुनेसम्म हाम्रो बुवाहरू हजुरबाहरूले पनि यहाँ चाहिँ पहिला उहाँहरू भनौँ न 2016 अथवा 2008-9 सालतिर आउँदा पनि यहाँ बस्ती थिएन। तर के यो जग्गा जति पनि छ, म यो उभिएको संरचनागत हिसाबले भन्दाखेरि राजवंशी या यादवको जग्गाहरू थियो भन्ने कुरा छ जमानामा।
जमानामा
र पछि अब त्यतिखेर त हामीले त देखेनौँ, हाम्रो बुवाहरूले पनि देख्नु भएन होला। अब यहाँ पछाडि धेरै अब यो पर कुनामा पनि त्यस्तै यही खोलाकै छेउछेउमा ठुल्ठुलो भनौँ न 20 मिटर 30 मिटरहरूको माटोको त्यो पुरा ट्रेडिसनल इनारहरू भेटेको थियो। तर अब पानीले गर्दाखेरि हामीले त्यतिखेर गर्न बग्दै गयो र यो इँटा पनि यसपालि मात्रै निस्केको अस्ति ठुलो बानाले यहाँ हामी देख्न सक्छौँ।
बग्दै गयो होला होइन?
यो
त्यो खोलाको छेउमा एउटा वाल जस्तो पनि छ नि, हेर्नु त, होइन?
हो, त्यो पनि छ। र यहाँ के छ भने अहिले पनि हेर्दाखेरि हामी जुन त्यो इनारदेखि माथि बसेको छौँ यो भनेको लगभग लगभग 15-16 फिट मुनि छ खोलाको। अब खोलाको लेभलमा एउटा त्यसरी बसेको छ। यो यसो हेर्दाखेरि हाम्रो यो अदुवा खोला, यो चाहिँ भुतुनी र अदुवा मिसिएको छ, राजगढमा आएर मिसिएको छ।
यो कुन खोला हो सर?
अहिले यो चाहिँ कचनकल भयो र यो खोलाको सायद माईदेखि पछाडि र उता मेचीमा यही खोला मात्रै नसुक्ने खोला हो। र यसको हामीले भरपुर
उहाँको फोन हो,
मेरो अनि हो त्यो भएको कारणले गर्दाखेरि यो पक्कै पनि भीमसेनकालीन यहाँ चाहिँ, किनभने अब यहीँ परतिर अलिकति यहाँबाट 2 किलोमिटर आसपास जङ्गलको बिचमा एउटा लक्ष्मी थान मन्दिर पनि छ, जुन मन्दिरमा चाहिँ अर्जुनले त्यतिखेर गाईलाई तिर खुवाउन त्यो त्यहाँ चाहिँ के भने पछि एकजना भाउडुवाको राजवंशीले पछि एकजना साधु चाहिँ एकजना मान्छे उहाँहरूको गाई बस्तु हराउँदाखेरि अनि अलु मेरो भेटियोस् है भगवान् भनेर पाण्डवहरूलाई सम्झेर कृष्ण भगवान्लाई सम्झेर मन्दिर बनाउँदाखेरि गाई बस्तुहरू भेटियो अरे। र अनि त्यहाँ चाहिँ लगभग लगभग मलाई लाग्छ 37-38 वर्ष उहाँले त्यही जङ्गलमा एक रात त्यो हात्ती लाग्ने, बाँदर लाग्ने, सबै लाग्ने ठाउँमा बस्नुभयो, एक्लै बस्नुभयो। घर थियो, कुटी थियो, सबै मैले ढाँटेको होइन, सबैजना गाउँलेहरूलाई सोद्धा हुन्छ। र त्यो मान्छे चाहिँ त्यसरी बसेका थिए। त्यो हिसाबले हेर्दाखेरि यो पक्कै पनि यो एरिया चाहिँ पाण्डवहरूको त्यतिखेर महाभारतकालीनको होइन, अब भगवान्हरूलाई त भनौँ न एउटा शक्ति भएका मान्छेहरूलाई ध्यान गर्नको लागि त्यतिखेर पक्कै पनि यो हिजो भनौँ न अब यहाँ जङ्गल थियो होला, अब
यो कथा कतै न कतै पाण्डवहरू वनवास आएको बेलाको जोडिन्छ होइन यहाँनिर।
जोडिन्छ, हो एकदम जोडिन्छ।
किच्चक वधदेखि लिएर अर्जुन धारादेखि लिएर हरेक कुराहरू यहाँ छ नि त।
यो खोला पनि जस्तै यो खोला जस्तै अब लक्ष्मी थानको शिर भन्छ, माथि अदुवाको शिर भन्छ, अर्जुन धाराको शिर भन्छ, हो यो पनि यो खोला पनि त्यसरी नै जोडिएको छ क्या। माथि बिर्तामोडदेखि नै आउँदा पनि यो खोला चाहिँ यसपालि गर्मीमा यति धेरै गर्मी थियो, लगभग 41-42 डिग्री पुगेको थियो, तर खोलाको पानी सुकेन।
सुकेन? ओहो, यो पक्कै पनि केही न केही रहस्य छ होला। म तपाईँसँग एकछिनमा जोडिन्छु ल। यहाँ हामीसँग बुवाहरू हुनुहुन्छ, हामी बुवाहरूलाई पनि सोध्छौँ। बुवा नमस्ते, कति वर्ष पुग्नुभयो?
नमस्ते, म 65 पुगेँ।
65 वर्ष। यस ठाउँमा कति वर्षदेखि हुनुहुन्छ तपाईँ?
यहाँ अब आएको म 9 वर्षदेखि, 9 वर्ष हुँदा आएको, कति भयो भइसक्यो।
9 वर्ष भनेपछि लगभग 54-55 कति वर्ष भइसक्यो।
तर यो इनार देखेको थिएन।
तपाईँले यो इनार पहिला देख्नु भएको थियो?
यो इनार चाहिँ अहिलेकै साल निक्लेको हो। यो माटादेखि पनि अलिकति तलै छ।
करिब करिब 15-16 फिट तल छ।
अब कति छ अब हुँदो, अब यहाँबाट त्यो इनार भेट्नलाई कति समय लाग्छ। अब त्यो इँटाहरू झरेका छन्, त्यो गहिरो कति छ खन्ने बाँकी छ।
अझ तल गहिरो कति होला, खन्नै बाँकी छ।
र यस्तै भएर चाहिँ यो के हो त, यो के रहेछ त भनेर हामीले चाहिँ संशोधन गरेर चाहिँ
तपाईँहरूले सम्बन्धित निकायमा पनि कुरा पुऱ्याइसक्नु भयो।
पुऱ्याइसकेको।
तपाईँहरूलाई चाहिँ किन लाग्छ यो भीमसेनसँग जोडिएको कुरा जुन आइरहेको छ नि?
अब यो जस्तै यो 50-55 वर्ष अगाडिदेखि आफू आएर बसेको हुँदाखेरि यो थिएन, न गाउँ थियो, न बस्ती थियो, न कोही केही थिएन।
थिएन।
र आज यो जिनिस निक्लिँदाखेरि यो कसरी निस्क्यो होला त भन्ने हामीलाई आफै आफू निक्लियो, कोही खनेर निकालेको पनि होइन।
अचानक निस्क्यो होइन? तपाईँहरू भनेपछि निरन्तर यसलाई हेरिरहनु भएको छ यो।
देखेपछि हामी हेरिरहेको।
अब लानु थियो भने परपर खोलाइले लान्थ्यो होला, पुरिन्थ्यो होला, देखिँदैन थियो होला। आज चाहिँ यो देखा पर्यो, देखा पर्यो।
देखा पर्यो होइन? ठिक छ, म बुवासँग जोडेँ। नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो पद्मप्रसाद थपलिया हो।
कति वर्ष पुग्नुभयो?
म 9 सालको मान्छे
2009 सालको मान्छे।
हजुर, 71 वर्ष पुगेर
ए यहाँ आउनु भएको कति भयो?
25 सालमा आएको म यहाँ हजुर।
2025 सालमा। त्यो बेला यो कुवा थियो कि थिएन?
त्यति बेला हामीले यहाँ देख्न सकेका थियौँ।
अहिले 2081 सालमा आएर देखिनु भयो।
2081 सालमा आएर ठुलो बाना आयो। बाना आएर घट्दै गएपछि हामीले देख्न यहाँ बाध्यता भयो। बाना घट्दैछ, हामी हेर्दैछौँ राम्ररी, अनि निस्किँदैछ। र अहिले हामीले आएर तपाईँहरूको अगाडि हेर्दा इनारको पूर्व उत्तरपट्टि चाहिँ तपाईँको त्यो पर्खाल पनि देखिन्छ र इनारभित्र के छ कसो छ यो अगाडि यहाँ भीमसिंहहरूकै पालादेखि भएको अनुमान हामीले गऱ्यौँ।
किन त्यस्तो लागेको भयो भीमसेनको पाला हो भनेर?
अब यहाँ धेरै चाहिँ लक्ष्मी थान पनि भए, अनि तपाईँको किचकवध मेला पनि भयो, हुँदै हुँदै हाम्रो अर्जुनधारा मेला पनि भयो, अनि त्यसकै पार्टनर यहाँ केही छन् कि भनेर।
त्यही बेला कतै यता नजिक नजिकै चाहिँ त्यो महाभारत कालखण्डको समयको चाहिँ क्षेत्रहरू भएको कथाले भने
उयो कथाले भनेको कुरा हो। त्यसले गर्दाखेरि यो यस्तो यस्तो चाहिँ कुरा हो। किनभने यो इँटा अर्जुन धारामा के अरे अर्जुन धारा खिचकबदमा देखिएका इँटा चाहिँ यहाँ ठ्याक्कै छन्।
ठ्याक्कै मिलेका छन्।
मिलेको छ कि छैन हजुरहरूले पनि याद गर्नु है।
पक्कै पनि दर्शकबिन यो तपाईँलाई देखाउन सक्छौँ हामी। त्यो जुन इँटाको सेप छ, यो सेप चाहिँ पर किचकवधमा पनि यस्तै खालको सेप भएको कारणले कतै न कतै किचकवध भन्ने बित्तिकै किचकवध भन्ने ठाउँ चाहिँ कतै न कतै यो चाहिँ महाभारत कालखण्डसँग जोडिएको छ कि भन्ने यहाँ बुवाहरूको अनुमान छ। किनभने उहाँहरू यहाँ धेरै पुरानो बासिन्दाहरू हुनुहुन्छ, करिब करिब धेरै यहाँनिर 80 वर्ष समथिङ त्यस्तो भइसकेको छ। उहाँहरू आएको 25 सालमै आउनु भएको रहेछ र उहाँहरू आउँदाखेरि यहाँनिर केही थिएन अरे। अचानक यो खोला यतातिर सर्दै सर्दै गइसके पछाडि चाहिँ यहाँनिर यो इनार देखेछ। यो ठ्याक्क बुवा तपाईँले देखिरहनु भएको छ नि, यो इनारको उतापट्टि यो वाल पनि रहेछ।
वाल जस्तो छ त्यहाँ, तर हामी पसेका छैनौँ।
अहिलेसम्म पस्नु भएको छैन, कसैले पस्ने आँट गरेको छैन?
पसेका छैनौँ त्यहाँ पस्ने आँट गरेका छैन। पस्न त पसिन्छ होला, तर अलिकति मुनिबाट कस्तो के छ भनेर पसिएको छैन। झुटो कुरो गर्नु हुँदैन।
पसेको छैन। यो करिब करिब अन्दाजी कति मिटर तल होला बुवा? कति फुट तल होला यो इनार?
मेरो अन्दाजले अझै पनि यो 10 फिटभन्दा उँधै हुनुपर्छ, उँधै हुनुपर्छ,
हुँदैछ है। अब यो हामी आम साधारणले खन्ने कुरो त होइन, पुरातात्विकै मान्छे चाहियो खन्नु खालको मान्छे।
खन्ने कुरो आएन है। हजुर, त्यसले गर्दा यो 10 फिटभन्दा उँधै हुनुपर्छ। अब अन्दाजको कुरा हो,
यहाँ एउटा सहरै भेटिन्छ कि तलपट्टि होइन, के
के ठेगान
त्यो पनि भन्न सकिँदैन, केही भन्न सकिँदैन।
ठेगान होइन? बुवा
यो मान्छे पसेर निकालेको माटो होइन, यो मान्छेले खनेको होइन हो जस्तो लाग्छ।
केले खन्नु होला त?
यो केले खनु होला यो यसरी? मान्छे अट्दैन त्यहाँ, कसरी माटो छैन।
मान्छे ओढ्ने त छैन के भट्टी इँटा हेरौँ ल ल।
अब यहाँ भनेको मान्छे पसेर यहाँ खन्ने त स्थिति छ त,
करिब करिब यो कति 2 फुट छ?
2 फुट पनि छैन होला, छैन।
2 फुट पनि छैन। मान्छे एउटा पसेर निकाल्ने केले?
पसेर निकाल्ने केले? यो हामीले चाहिँ त्यो अनुमान मेरो चाहिँ विचार आएको है। अब मान्छे अट्दैन भने यहाँ माटो निकाल्नु त पर्यो नि, मान्छेले हो भने। अब मान्छेले निकाल्नु पर्ने, यो त मान्छे अट्दैन, केले निकाल्नु होला त?
मान्छेले हो भने त निकाल्नु पर्यो। निकाल्नु चाहिँ केले होला कि शक्तिले चाहिँ यो उयो बनाएको त?
यो शक्तिले नि बनाएको जस्तो मलाई पनि अनुभव चाहिँ लागेको छ।
तर इट्टा चाहिँ कसरी हाले क्या, शक्तिले त बनाए। दर्शकबिन यो इट्टा हेर्नुहोस्, साङ्केतिक नम्बरहरू छ, यो तलपट्टि राखे जस्तो छ होइन? यहाँ छ नि होइन बुवा, यो नम्बर होला होइन? यो के जस्तो लाग्छ?
खै नमरे जस्तो लाग्छ।
तर अरूमा छैन फेरि। यहाँ प्लस छ। यहाँदेखि माथि त यसो झरेको मिलाएको होला,
माथि यो अहिले
यो बाढी त जम्मै छोपिएको,
छोपिएको थियो।
छोपिएको थियो
ए
यो पानीले लडाएको त्यो लडाएको।
यो मान्छेले लडाएको।
यो असोज 9 गते आएको बाढीले हो।
यो ठुलो
त्यस्तो टेन्सन हुँदैन।
बिस्तारै भिज्छ होला लुगा। ल आफ्नो
यो चाहिँ माटै रहेछ होइन, माटो रहेछ यस्तो खालको लिपेको लिपुवा माटो।
माटै हो, खै हेरौँ त। यो लिपेको माटो हो, लिपुवा माटो हो, कमेरो माटो जस्तो छ हेर्नु त, हेर्नु त चिल्लो छ।
अलिकति परतिर त्यो थोरै परतिर चाहिँ उयो हो।
हो त्यता।
यहाँ अर्को योभन्दा मुनिको लेयर चाहिँ नि, योभन्दा मुनिको लेयर पुरै
यहाँ चाहिँ कुनै बेला चाहिँ महाभारत कालखण्डमा भीमहरू हिँडेका खेलेका ठाउँहरू अरे भन्ने होइन, त त्यही बेलाको हो कि भन्दै हुनुहुन्छ?
त्यही बेलाको हो, त्यही बेलाको हो, त्यही बेलाको हो।
त्यही बेलाको हो, तपाईँलाई पनि त्यही लाग्छ?
मलाई पनि त्यस्तै लागेको।
किनभने तपाईँ यहाँको मछुवारा हो यो है।
यो 1000 वर्ष अघिदेखि छ यो।
1000 त होइन, महाभारत कालखण्ड भनेको करिब 5000 वर्ष। तर अचम्म लाग्दो कुरो 5000 वर्ष अगाडि यस्तो सेपमा इँटा कसरी बनायो होला, यो अचम्म लाग्ने कुरो चाहिँ यो पुरातात्विक विभागले पनि पक्कै पनि यसमा अनुसन्धान गर्छन् भन्ने आशा लिएका छौँ। दर्शकबिन हामी यतिखेर झापा जिल्लाको कचनकवल 1 मा छौँ र यहाँ चाहिँ एउटा अचम्म लाग्ने खालको कुवा भेटेका छौँ। स्थानीयका अनुसार चाहिँ यहाँ महाभारत कालखण्डका जो भीम पात्र थिए, भीम
तर यो इँटाको सम्भावना चाहिँ मैले अन्दाज गर्दा किचकबदमा यी खालको इँटा देखाएको थियो र मैले
यहाँ पनि त्यस्तै त्यस्तै होइन। अब यो छ यतापट्टिको लगभग लगभग सेम रहेछ होइन।
सेम रहेछ। अब यो बा लेखेकै हो कि पुरानो भाषामा? यो पुरानो भाषामै लेखिएको हो कि यो
के हो
त्यो अब हामी के जान्नु,
झन्डा जस्तो पनि छ, चाइनिज भाषा जस्तो पनि छ।
हरेक चिज हुन्छ। अब हामी त कहाँ जानु।
के दर्शाउनु खोज्या हो पुरानो मान्छेले?
यो गेटको आकारको छ,
दर्शक पनि यदि तपाईँहरू पनि
यहाँ हेर्नु त, यहाँ अघि हामीले चिन्ह देख्यौँ नि, यहाँ चिन्ह चाहिँ रहेछ है इँटाको।
यहाँ हेर्नु त,
यो यस्तो काटेको छ होइन, के को लागि चिन्नु राखेको होला?
यहाँ यो एक जस्तो यो सायद इँटा
यहाँ अब गेटको आकार छ। ल हेर्नुहोस्, गेटको आकार हो।
यो गेट हो,
ल हेर्नुहोस्, यो गेटको आकार छ। यो सानातिना यी लोकलले बनाएका इँटा चाहिँ होइन,
होइन, पछाडि चाहिँ एउटै एउटै रहेछ।
होइन
पछाडि लगभग लगभग एउटै एउटै खालको छ, केही न केही सिग्नल दिएको छ, ताराहरूको छ, यहाँ ताराहरू छ।
पछाडि एउटै छ। यहाँ अब यो त यहाँ हेर्नु न, यहाँ क्रस गरेको छ, बुट्टा हानेको छ। यो यस्ता इँटा कहाँ बनाउने हामीले देख्दै
यो पछाडि पनि त्यस्तै त्यस्तै छ।
ल हेर्नु त,
एउटै छ, चक्रै छ।
यो पक्कै यो चक्रहरूको जस्तो छ। यो कता कता रुद्राक्षको यो आकार पनि देखिन्छ यहाँ।
तर यो
यहाँ छैन, केही चिन्ह दिएको छैन।
त्यहाँ पनि एउटा के छ त्यस्तो जस्तो छ होला।
दर्शकहरू यदि तपाईँहरू पनि उक्त यो इनार हेर्न चाहनुहुन्छ भने तपाईँहरू झापा जिल्लाको कचनकवल 1 मा आउनुहोला। ठ्याक्क आउनु पर्दाखेरि तपाईँहरू यदि महेन्द्र राजमार्गमा हुनुहुन्छ भने चारपानीबाट चाहिँ तल, करिब करिब कति किलोमिटर तल हो चारपानीदेखि सर?
यहाँ 27, यहाँ आउँदा 25 किलोमिटर छ।
25 किलोमिटर?
25-26 किलोमिटर
चारपानीदेखि 25-26 किलोमिटर तलतिर छ। यो गाउँको नाम चाहिँ के हो?
यो कल्यागञ्ज।
कल्यागञ्ज।
कल्याणगञ्ज।
कल्यागञ्ज साधुपर्तीदेखि दक्षिणपट्टि।
कल्यागञ्ज। साधुपर्तीदेखि दक्षिणपट्टि भन्दै हुनुहुन्छ। ठिक छ, हामी आजलाई यति नै गरौँ। तपाईँहरूको पर्यटन क्षेत्र अब हामी साधुपट्टितिर पनि जान्छौँ। यहाँनिर सम्भावना धेरै छ। यदि यो साँच्चीकै महाभारतको कालखण्डको हो भने यो ठाउँ संरक्षण गर्नुपर्छ, यति नै भन्न चाहेँ।